17 चौका हान्दै 130 रन अनि नेपाललाई विश्वकपमा पुर्याउने पूजा। आइसिसी महिला अन्डर 19 विश्वकप क्वालिफायरको पाँचौं कुवेतसँगको खेलमा 17 रन हिर्काउँदै 69 बलमा not out 130 run हानेकी क्याप्टेन पुजा महतो को हुन्? नेपाल अन्डर 19 महिला टिमलाई पहिलो पटक विश्वकप र एसिया कपमा पुर्याउने क्याप्टेन पुजा को हुन् त? आउनुहोस् हेरौँ। 15 महिना अगाडि अर्थात् 2023 अगस्तमा हङकङ विरुद्ध डेब्यू गरेकी पूजा अहिले अन्डर 19 महिला टोलीकी कप्तान भएकी छन्। पूजाले यो आइसिसी महिला अन्डर 19 विश्वकप क्वालिफायर कपबाट नै क्याप्टेनको जिम्मेवारी पाएकी हुन्। 18 वर्षीय पूजा मधेसकी छोरी हुन्। महोत्तरीको गौशाला नगरपालिका 9 घर भएकी उनी बुवासँग भारत बस्दै आएकी थिइन्। उनका बुवा भारतको नयाँ दिल्लीमा मजदुरी काम गर्दै थिए। बुवाले नै उनलाई क्रिकेटमा लाग्न प्रेरित गरेका हुन्। आफ्नो क्रिकेट खेलाडी बन्ने सपना पुरा नभए पनि उनले छोरीलाई भने अगाडि बढाउन सफल भए। पुजा महतो अहिले आफ्ना बुवालाई नै गुरु मान्ने गर्छिन्। भारतमा पूजाले राम्रो क्रिकेट खेलिरहेको चर्चापछि नेपाल क्रिकेट सङ्घ क्यानले बोलाएको थियो। उनलाई सिधै राष्ट्रिय टोलीमा समावेश गरियो। आइसिसी महिला अन्डर 19 विश्वकप क्वालिफायर ब्याटिङमा विस्फोटक 130 रन, बलिङतर्फ केवल 8 रन मात्र खर्चेर महत्त्वपूर्ण 5 विकेट। 2025मा मलेसियामा हुने खेलका लागि आइसिसी अन्डर 19 महिला विश्वकप छनौटको कुवेत विरुद्धको म्याचमा कप्तान पूजा महतोको प्रदर्शन हेर्न लायक थियो। केवल 69 बलमा 17 चौका हिर्काउँदै 130 रनको not out inning. अन्तर्राष्ट्रिय टी20 म्याचमा एउटा खेलाडीलाई योभन्दा उच्च योगदानको खेल सायद कल्पना पनि गर्न सकिँदैन। महिला अन्डर 19 विश्वकप छनौटको यो खेलमा कुवेतलाई 165 रनले हराएको थियो। हराउने क्रममा पूजाले जादुमय खेल देखाएकी थिइन्। बल र ब्याट दुवैबाट उनी हाबी भएपछि कुवेतले कुनै पनि मौका पाएको थिएन। नेपालले 165 रनको विशाल अन्तरले जित्यो। यो प्रतियोगितामा रन रेट महत्त्वपूर्ण भएकाले नेपाललाई ठूलो अन्तरको जित चाहिएको थियो। त्यही आवश्यकतालाई बुझेर पूजाले सुरुबाट नै आक्रामक ब्याटिङ गरिन्। कुवेतका कुनै पनि बलरले उनलाई आउट गर्नै सकेनन्। नेपालले 1.2 ओभरमा 10 रन बनाउँदा पहिलो विकेटका रूपमा ओपनर साना परविनको विकेट झरेको थियो। त्यसपछि आएकी थिइन् क्याप्टेन पूजा। अर्कै ओपनर सावित्रा धामीसँग मिलेर उनले नेपालको स्कोर 57 रनसम्म पुर्याइन्। 11 रनको निजी स्कोरमा सावित्रा आउट भएपछि क्रिजमा आएकी थिइन् सोनी पाखरिन। पूजा र सोनीबीच 84 बलमा 157 रनको कीर्तिमानी साझेदारी भयो। पूजालाई बलियो साथ दिएकी सोनी 43 रनमा not out रहेकी थिइन्। यो खेलबाट पूजाले नेपाली महिला क्रिकेटमा थुप्रै कीर्तिमानी आफ्नो नाममा लेखेकी छन्। उनले बनाएको शतक अन्डर 19 अन्तर्राष्ट्रिय महिला क्रिकेटमा पहिलो र समग्र महिला क्रिकेटमा दोस्रो हो। उनीभन्दा अगाडि सिनियर टोलीकी रुबिना छेत्रीले मात्रै अन्तर्राष्ट्रिय क्रिकेटमा शतक बनाएकी छन्। पूजाको ब्याटबाट निस्किएको 130 रन अन्तर्राष्ट्रिय महिला क्रिकेटमा सबै नेपाली खेलाडीले बनाएको सबैभन्दा ठूलो स्कोर पनि हो। अझै भनौँ, एउटै टी20 खेलमा शतक र 5 विकेटको दुर्लभ कीर्तिमानी समेत उनले बनाएकी छन्। पूजाले सोनीसँग गरेको 157 रनको साझेदारी पनि अन्तर्राष्ट्रिय महिला क्रिकेटमा नेपालको लागि नयाँ कीर्तिमानी हो। यो खेलमा मात्र नभएर समग्र प्रतियोगितामा नै उनको प्रदर्शन उत्कृष्ट थियो र त उनी प्लेयर अफ the series बनिन्। नेपालले खेलेका 6वटै खेलमा पूजाले नेपालको तर्फबाट सबैभन्दा धेरै व्यक्तिगत रन बनाएकी छन्। यही प्रतियोगिताको पहिलो खेलमा थाइल्यान्ड विरुद्ध उनले 35 रन बनाउनुका साथै 2वटा विकेट पनि लिएकी थिइन्। दोस्रो खेलमा कुवेत विरुद्ध उनले सर्वाधिक 34 रन बनाइन् भने बलिङमा 1 विकेट पनि लिइन्। युएई विरुद्धको तेस्रो खेलमा नेपाल पराजित हुँदा पूजा एक्लैले सङ्घर्ष गरेकी थिइन्। उनले 43 बलमा 48 रन बनाएकी थिइन्, तर उनले नेपाललाई जितसम्म पुर्याउन सकेनन्। 13 रनको झिनो रन अन्तरले हार्न पुग्यो नेपाल। बलिङतर्फ पनि उनले 1 विकेट लिएकी थिइन्। चौथो खेलमा थाइल्यान्ड विरुद्ध उनको ब्याट चलेन, जम्मा 4 रन मात्र बनाइन्। सायद अर्को खेलका लागि उनले साँचेकी थिइन्। बलिङमा भने 1 विकेट लिएकी थिइन्। र अन्तिम खेल सधैँ बाधक बन्ने युएईलाई यसपालि भने जित्नै पर्ने थियो। करोडौँ नेपाली दर्शकको आशीर्वाद, माया र भरोसालाई यसपालि भने साकार गर्नुपर्ने थियो। पूजाको उत्कृष्ट कप्तानीले युएईले टस जिते पनि युएईलाई रन बनाउनै दिएन। लगातार अट्याक गरिरहन् र युएईलाई 83 रनमै रोकिन्। अब पालो थियो नेपालको ब्याटिङको, जसमा 16.2 ओभरमा खेल जितेपछि मात्र नेपाल विश्वकपका लागि क्वालिफायर हुने थियो। नेपालको फर्स्ट डाउनमा आएकी पूजाले सिङ्गल डबल गरिरहेको नेपालको खेललाई 4 चौका हिर्काउँदै नेपालको रन र खेलाडीको मनोबल, नेपालीको खुसी झन बढाइन्। 18 बलमा 21 रन बनाउँदा क्याप्टेन आउट भइन्। ओभर त टन्नै थियो, तर कतै लगातार आउट भएर नेपालको विश्वकप खेल्ने र नेपाली दर्शकको विश्वकपमा नेपाली खेलाडीलाई हेर्ने सपना तुइने त होइन भन्ने डर पनि अर्कातर्फ थियो नै। तर सोनी पाखरिन र साना परवीनले खेलको मोर्चा सम्हाल्दै 14.4 ओभरमा नै ऐतिहासिक जित दिलाएर नेपाली क्रिकेट प्रेमीहरूलाई उपहार दिइन्। यो जितसँगै आइसिसी विश्वकप त छँदै नै थियो।
अब नेपालले एसएससी एसिया कप पनि खेल्ने भएको छ। कुल मिलाएर पूजाले 6 खेलमा 272 रन बटुलेकी छन् भने 10वटा विकेट हातमा लिएकी छन्। यति भन्न सकिन्छ कि नेपाल महिला क्रिकेटले एकजना स्टार अलराउन्डर पाएको छ। उनी राष्ट्रिय महिला टोलीकी सदस्य समेत हुन्। उनले जम्मा 15 महिना अगाडि मात्र 16 वर्षको उमेरमा नै राष्ट्रिय टोलीमा डेब्यू गरेकी थिइन्। क्याप्टेन पूजाको यो खेल र अन्य नेपाली खेलाडीहरूको खेलहरू तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हवस् त दर्शकहरू, यो भिडियो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सँगै यदि तपाईँले हाम्रो युट्युब च्यानल the sport नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। नमस्कार।